नमस्कार। सरकारले आगामी आर्थिक वर्षका लागि एउटा गजबको योजना ल्याएको छ। त्यो हो निलो बस अर्थात् ब्लु बस सञ्चालन योजना। यस्तो बस सञ्चालनको मुख्य उद्देश्य महिलाहरूको सुरक्षित यात्रा भनिएको छ। सुरक्षित यात्राका लागि छुट्टै बस सेवा सञ्चालन गर्ने घोषणा गरेपछि यसको पक्ष र विपक्षमा बहस चर्किएको छ। कसैले यसलाई महिलाको सुरक्षाका लागि आवश्यक र सकारात्मक भनेका छन् भने कतिपयले चाहिँ महिला सशक्तिकरणको अवधारणासँग नै बाझिने नीति भनेर प्रश्न उठाइरहेका छन्। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। सरकारले सार्वजनिक यातायातमा महिला यात्रुहरूको सुरक्षा, सहजता र मर्यादित यात्रा सुरक्षित गर्ने उद्देश्यले अत्याधुनिक ब्लु बस सञ्चालन गर्ने घोषणा गरेको हो। सीसी क्यामेरा लगायतका आधुनिक प्रविधि जडान गरिएका यी बसहरू पहिलो चरणमा काठमाडौँमा र पछि क्रमशः देशभर विस्तार गरिने बताइएको छ।
सुरक्षाको हिसाब किताबले राम्रो हो, यो राम्रै कामको सुरुवात गरे हो मेरो बुझाइ। त्यो अब अहिले महिलाको सुरक्षाको हिसाब किताबले पुरुषभन्दा महिला असुरक्षित भएकोले महिलाको लागि मात्रै सञ्चालन गर्नु पनि राम्रो हो। दुवैलाई भए राम्रो हुन्थ्यो, र महिला अलि बढी पीडित भएको आधारमा महिलाको लागि मात्रै सञ्चालन गर्नु पनि राम्रो हो।
सर हेर्दा सरकारको यो उद्देश्य निकै राम्रो लाग्न सक्छ। सार्वजनिक सवारी साधनमा महिलामाथि हुने दुर्व्यवहार र अभद्र व्यवहार र असुरक्षाको अनुभूति गरिरहेका महिलाहरूले त यसलाई खुलेरै प्रशंसा गरिरहेका होलान्, तर यसका निकै नकारात्मक पक्ष पनि हुन सक्छन्। यतातिर पनि ख्याल राखौँ है। हरेक महिलाहरू सुरक्षित भएर घरबाट निस्किन र गन्तव्यसम्म पुग्न पाउनुपर्छ। यो कुनै सुविधा मात्रै होइन, महिलाको आधारभूत अधिकार पनि हो। तर के महिलाहरूलाई सुरक्षित बनाउने उपाय भनेको उनीहरूका लागि छुट्टै बस चलाउनु मात्रै हो त? वा के महिलाहरूलाई यस्तो समाज दिनु आवश्यक छ जहाँ उनीहरू जुनसुकै बसमा, जुनसुकै समयमा, जुनसुकै स्थानमा पनि निर्धक्क यात्रा गर्न सकुन्? महिला सशक्तिकरणको वास्तविक अर्थ के हो भन्ने प्रश्न यहीँबाट सुरु हुन्छ। अहिले हामी समान पहुँचको कुरा गरिरहेका छौँ। अब महिलाहरू समानुपातिक वा समावेशीमा होइन, प्रतिस्पर्धी हुनुपर्छ भनिरहेका छौँ, होइन र? महिलालाई समाजको मूलधारमा पुरुष सरह अवसर, अधिकार र आत्मविश्वासका साथ अघि बढ्न सक्ने विषयमा बहस पनि गरिरहेका छौँ। आज हाम्रा छोरीहरू विद्यालयमा पढिरहेका छन्। उनीहरू डाक्टर, इन्जिनियर, वैज्ञानिक, पत्रकार, व्यवसायी अर्थात् विश्वका जुनसुकै पेसाहरू पनि गर्ने अथवा त्यो पेसामा जाने सपना देखिरहेका छन्। उनीहरू केवल नेपालभित्रका मानिससँग मात्रै होइन, संसारभरका लाखौं मानिससँग प्रतिस्पर्धा गर्ने तयारी गरिरहेका छन्। त्यसैले हाम्रो लक्ष्य महिलालाई प्रतिस्पर्धी बनाउनु हुनुपर्दछ, संरक्षित समूह मात्रै बनाउनु होइन। यदि हाम्रा छोरीलाई भविष्यमा विश्वस्तरमा प्रतिस्पर्धा गर्न सक्ने बनाउने हो भने उनीहरूलाई समाजबाट अलग राखेर होइन, समाजसँगै अघि बढ्ने वातावरण निर्माण गरेर मात्रै सम्भव हुन सक्छ।
हाम्रो सरकारले गर्न आउनुभएको ब्लु बसको सेवा चाहिँ अब चेलीबेटीहरूको लागि, महिलाहरूको लागि विशेष गरेर प्राथमिकता राखेको होला। यो चाहिँ एउटा राम्रै कुरा हो, राम्रै सोच पनि हो। सरकारले महिलाहरूको सेफ्टीको लागि भए पनि यो राम्रो कुरा हो, होइन? अब किनभने चाहिँ अब सार्वजनिक बसमा अब पुरुष पनि हुन्छ, पकेटमार, चोर, फटा सबै हुन्छ। उनीहरूले नचाहिने कामहरू, अश्लील हरकतहरू गर्न सक्छ। त्यो ब्लु बस लेडिजहरूको लागि भयो भने चाहिँ उहाँहरू चाहिँ महिला मात्रै चढ्ने भएको हुनाले त्यो चाहिँ सेफ्टीको पर्पज पनि एउटा राम्रो कुरा हो। सरकारले कसरी गर्ने भनेको छ, मलाई चाहिँ मेरो विचारमा चाहिँ त्यो चाहिँ एकदम राम्रो काम हो जस्तो लाग्छ महिलाहरूको कन्टेक्स्टमा है। पुरुषको लागि त अब के भन्ने, अब छुट्टै जस्तै भयो होइन, तर त्यही पनि अब महिला भनेको अब प्राकृतिक रूपले नै नाजुक चिज, अब उनीहरूलाई हामीले चाहिँ संरक्षण गर्नुपर्ने भएको हुनाले सरकारले चाहिँ त्यो कुरालाई ध्यानमा राखेर नै ब्लु बस सेवा सुचारू गरेको होला जस्तो लाग्छ मलाई। समग्रमा हेर्नुपर्दा महिला अहिलेको कन्टेक्स्टमा हेर्दा अब अहिलेको वातावरण अब यो हाम्रो जेनेरेसनले गर्छ नि, अब महिला जता पनि असुरक्षित छन्। अब त्यो भयो भने चाहिँ सुरक्षित महसुस पनि गर्छन् र उहाँहरूलाई चाहिँ एउटा प्लस पोइन्ट पनि हुन्छ।
यदि महिलाका लागि छुट्टै बस आवश्यक छ भने भोलि छुट्टै पार्क चाहिन सक्छ, छुट्टै सडक चाहिन सक्छ, छुट्टै कार्यालय चाहिन सक्छ। अन्ततः समानताको हाम्रो लक्ष्य कहाँ पुगेर रोकिन्छ होला? यसतर्फ सोच्नु भएको छ? निसन्देह केही विशेष अवस्थाका व्यक्तिहरूलाई अथवा महिलाहरूलाई विशेष सुविधा आवश्यक हुन्छ। उदाहरणका लागि महिलाकै सन्दर्भमा कुरा गर्ने हो भने गर्भवती र सुत्केरी महिलालाई विशेष प्राथमिकताका साथ बसमा बस्न दिनुपर्छ।
निर्णय त राम्रै छ। अब ब्लु बस भनेको अब केटीहरू चढे पनि हुन्छ, राम्रै हो। अरूमा त अब केटाकेटी पनि चढेकै हुन्छ, अब यसमा महिलाहरू मात्रै चढे पनि राम्रै हो।
राम्रै हो। जुन महिलामाथि हिंसा हुन्थ्यो त्यो एक जोइन्ट बसमा हुनुभन्दा छुट्टै हुँदाखेरि त्यो कम्ती हुन्छ, एकदम राम्रो छ।
र अतिरिक्त सुविधा दिनु पनि निकै आवश्यक छ। तर सबै महिलालाई एउटै समूहमा राखेर छुट्टै बसमा राख्नु नै समाधान हो कि होइन? यो प्रश्न निकै खुल्ला र बहसमा ल्याउनु जरुरी छ। अर्को महत्त्वपूर्ण पक्ष पनि छ। यदि महिलाका लागि छुट्टै बस सञ्चालन गरियो भने बाँकी सार्वजनिक सवारी साधनमा सुरक्षा सुधार गर्ने दबाब कम हुने त होइन? यदि यस्तो सोच विकसित भयो भने बाँकी सार्वजनिक यातायात झन असुरक्षित बन्ने जोखिम रहन्छ। यदि चालक र सहचालकलाई यात्रुको सुरक्षाप्रति जिम्मेवार बनाइयो भने महिला मात्रै होइन, सबै यात्रु सुरक्षित हुन सक्छन्। त्यसैले वास्तविक आवश्यकता छुट्टै बस बनाउने होइन, सबै यात्रुको सुरक्षित आवागमनको हो अनि महिलाहरूले आफू असुरक्षित भएको अनुभूति व्यक्त गर्ने वातावरण बनाउनु पनि हो। उसो भए के हामी महिलालाई सुरक्षित बनाउन चाहन्छौँ वा महिलालाई समाजबाट अलग राखेर सुरक्षित देखाउन चाहन्छौँ? साँच्चीकै सुरक्षित बनाउने कि देखाउने, यो चाहिँ मुख्य बहसको विषय हो।
अब हामी खासै त्यस्तो चढेर हिँड्नुपर्ने त काहीँ नै होइन है।
होइन, त्यो पेट्रोल दामले त्यो सस्तो पर्छ।
अब अहिले यहाँ आउँदा काममा आउँदा हिँडेरै आउनु परेछ।
हो, त्यो चाहिँ 40।
त्यस्तै हो, खै सहज होला नहोला अब हेर्दै जाउँ।
सस्तो दाममा।
एकदम राम्रो स्वागतयोग्य कुरो हो। यदि ल्याइदियो, कार्यान्वयन भयो, गरिदियो भने त एकदमै राम्रो कुरा हो नि।
हाम्रो सरकारले गर्न आउनुभएको ब्लु बसको सेवा चाहिँ अब चेलीबेटीहरूको लागि, महिलाहरूको लागि विशेष गरेर प्राथमिकता राखेको होला। यो चाहिँ एउटा राम्रै कुरा हो, राम्रै सोच पनि हो। सरकारले महिलाहरूको सेफ्टीको लागि भए पनि यो राम्रो कुरा हो होइन। अब किनभने चाहिँ अब सार्वजनिक बसमा अब पुरुष पनि हुन्छ, पकेटमार, चोर फटा सबै हुन्छ, उनीहरूले नचाहिने कामहरू, अश्लील हरकतहरू गर्न सक्छ। त्यो ब्लु बस लेडिजहरूको लागि भयो भने चाहिँ उहाँहरू चाहिँ महिला मात्रै चढ्ने भएको हुनाले त्यो चाहिँ सेफ्टीको पर्पज पनि एउटा राम्रो कुरा हो।
व्यवहार हो। सशक्तिकरणको अर्थ प्रतिस्पर्धा गर्न सक्ने क्षमता हो। हाम्रा छोरीहरू संसारका हरेक मानिससँग प्रतिस्पर्धा गर्न तयार हुनुपर्छ। उनीहरूलाई महिला वा पुरुषको आधारमा होइन, क्षमता र योग्यताका आधारमा चिन्नुपर्छ। त्यसकारण महिलाले आफ्नो अधिकार प्रयोग गर्न छुट्टै बस चढ्न नपरोस्। सबै बस, सबै सडक र सम्पूर्ण समाजलाई महिला मैत्री बनाउने प्रयास गरौँ।
महिलाहरू कोही बिचली भएर हिँडेका हुन्छन्, अनि कोही अब वृद्ध अवस्था भएर हिँडेका हुन्छन्। अब उनीहरूलाई सहजमा ल्याउनुको लागि, सही राम्रोमा ल्याउनुको लागि के गर्नु पर्ला र कुन ढङ्गले ल्याउनु पर्ला भन्ने कुरो चाहिँ हाम्रो उहाँले बुझिदिनु पर्यो। गर्ने कुरा त सबै नेतादेखि लिएर सबैले यो काममा चाहिँ गर्नुपर्ने हो होइन। राम्रै गरून् भन्ने चाहिँ आशा छ।
सुरक्षाको हिसाब किताबले राम्रो हो, यो राम्रै कामको सुरुवात गरे हो मेरो बुझाइमा। त्यो अब अहिले महिलाको सुरक्षाको हिसाब किताबले पुरुषभन्दा महिला असुरक्षित भएकोले महिलाको लागि मात्रै सञ्चालन गर्नु पनि राम्रो हो। दुवैलाई भए राम्रो हुन्थ्यो, र महिला अलि बढी पीडित भएको आधारमा महिलाको लागि मात्रै सञ्चालन गर्नु पनि राम्रो हो।
यो विषयमा तपाईँको विचार के छ? तल कमेन्ट बक्समा आफ्नो विचार अवश्य राख्नुहोला है।